बेहुलीमा के पो राखियो अरे यसमा बेहुली भित्राउँदाखेरि अगाडि?
हजुर।
यो स्विटन यो तिनवटा राखियो होइन?
हजुर।
पुत्ला।
तिनवटा पुत्ला।
पहिले माग गर्दाखेरि जसरी यसरी राखेको
पुत्ला।
पठाउन अलिकति।
राख्यो अनि यसो गऱ्यो, यता गऱ्यो।
मजदुर पनि छ होला।
अब चाहिँ बुहारी ल्याउनु पर्ने होइन?
पछि फेरि।
बुहारीलाई यहाँनिर देखाएर चाहिँ नि यो चुलाले जिम्मा दिनुपर्ने। अब हाम्रो ऊ चाहिँ के भने नि, छोरा मान्छेको रछिमी हाम्रो पाछा, छोरी मान्छेको लुमीमा।
हजुर।
आजदेखि चाहिँ नि हाम्रो नाति रछिमी भयो होइन, बुहारी लुमीमा भयो। ल है, रछिमी र लुमीमाले तिमीले जिम्मा भन्नु भोग्दै सक्यो। अन्त पछि चाहिँ नि केही तलमाथि भयो भने त अनि चार खुटे पो चढियो यहाँदेखि निकाल्नु त।
अहिले चाहिँ भित्राउँदा चाहिँ एउटा भाले मात्रै होइन?
एउटा भाले मात्रै। अन्त त्यसरी यो तिनवटा चुलालाई चाहिँ नि हाम्रो पाछादेखि र हाम्रो छोरा मान्छेको तेरो पाछा क्या हो भन्यो भने रछिमी, छोरीको पाछा क्या हो लुमीमा। सक्यो त्यहाँदेखि ठाउँै छैन। छोरा मान्छेको रछिमी, छोरी मान्छेको लुमीमा। अन्त यहाँ रछिमी र लुमीमाले यो बुढाहाङले चाहिँ नि जिम्मा दिनुपर्ने। भित्राउनु भनेको त्यही है नि।
ए, हुन्छ।
आँटेर बस न।
आज बेहुला र बेहुलीलाई चाहिँ नि यो हाम्रो सुतुलुङले जिम्मा दिनुपर्ने।
बुढाहाङ, चोक्मी, खयाङ।
यति तिनवटालाई हाम्रो बेहुले बेहुली आयो, तर तिमीहरूको पाछादेखि भन्नु पर्यो। अब हेर नाति,
यता राख्नु, साइडमा, साइडमा।
तेरो थर क्या हो, तेरो पाछा क्या हो भनेर देशमा जाँदाखेरि अप्ठ्यारो पार्छ। रछिमी हो लोग्ने मान्छेको, छोरी मान्छेको लुमीमा हो।
हाम्रो चाहिँ रचिमी हो।
हो, हो, हो। छोरी मान्छेको रछिमी, छोरा मान्छेको ए,
छोरा मान्छेको रचिमी हो।
छोरी मान्छेको लुम्लीमा।
लुमीमा। अनि तेरो पाछा बता त, कसको छोरा फलानाको त राई त बस, तेरो गोत्र पाछा बसा त भन्दा यो भनेपछि बोल्ने ठाउँ छैन।
यो त
अनि छोरी मान्छेको लुमीमा, छोरा मान्छेको रछिमी। यहाँदेखि ठाउँमा छ।
रछिमी पाछा।
अनि यहाँनिर चाहिँ के हो भने यो बुढाहाङ, ए, यो बुढाहाङ, त्यो उतो खयामाङ, त्यो चोकमी।
चोकमी। बुढाहाङ, चोकमी,
तिमीहरूको यो बेहुला बेहुलीलाई यहाँ देखाएको। अब चाहिँ नि यहाँनिर चाहिँ नि दियो बालेर।
होइन, बुढाहाङ, चोकमी, खयामाङ।
यो खयामाङ।
यो राजा रानी, यो चाहिँ सबै हाम्रो सबैभन्दा ठुलो चाहिँ यो खयामाङ।
यो खयामाङले चाहिँ पुरा गर्दो रहेछ।
अनि
त्यो खयामाङ त
खारै पो छोड्छ त कहाँ।
भैँसी त दुई चारवटा खन्छु पो भन्छ नि, त्यो त्यसले नि अघाउँदिन पो भन्छ नि।
हाम्रो अब कसको अब कुनै अब कसको अब छोरी ल्यायो अब होइन, छोराले अब रछिमीले अब कसको चेली ल्यायो अब।
रछिमीले कसको चेली ल्यायो भन्दाखेरि अब उताको थर नानीले जान्दैन होला होइन। आजदेखि चाहिँ नि हाम्रो गोत्रमा पसिगयो नि, लुमीमा ऊ भइगयो नि।
लुमीमा भयो।
लुमीमा भइगयो नि।
अब चाहिँ लुमीमा अरे पूजा, याद गर है, म त बिर्सिजान्छु नि फेरि।
अन्त गोत्र पाछा क्या हो भन्यो भने हाम्रो छोरी मान्छेको लुमीमा, छोरा मान्छेको क्या हो रछिमी। ला, त्यहाँदेखि ठाउँै छैन।
राई अब के थरी हो भन्छ, कुन जात हो भन्छ राई। अब राई त राई हरेक किसिमको हुन्छ राईको।
त्यही त।
थर गोत्रा हुन्छ।
यो थर पछिको गोत्र हुन्छ नि त।
के थरी राई भन्दा पौन राई।
पौन राई भन्नु पर्यो।
कहाँदेखि आएको भन्दा उहिले चेप्जु बाजेर चाहिँ नि दुङमादेखि आएर दुङमाली। दुङमादेखि आएको र उही दुङमाली मात्रै भने, तर हामीहरू त पौने दुङमाली हो खास गरी भन्दा तेरो गोत्र पाछा चाहिँ क्या हो भन्यो, यो भन्यो भने ला हो रहेछ नभए त राई नि भन्दैन नि।
ल, हाम्रै
के अरे मावली चाहिँ दुङमाली?
होइन।
बाजे
बसे चेप्जु बाजेर बसेको ठाउँको नाम।
उता चेप्जुहरू चाहिँ उहाँ। अनि अस्ति त्यो भिडियो पठाइदिएन अनिले?
पठाएको छ नि।
पठाएको त्यो सुन्ने बेलामा याद गर्छ, त्यो सुनिसकेपछि
सुनिसकेपछि सकियो। त्यही भयो, अब यहाँ कसैले सोधेको यो
साइला।
हजुर।
ऊ त्यो भाले पक्रिँदैन।
भाले पक्रिँदैन।
यो खुट्टा पनि पक्रिनु है, ल।
बेहुलाको बाउ सुनाऊ भाले।
यो अब बेहुलाको बडाउ उठ्नु पर्यो, यो अदुवा ठोकेर यहाँनिर घुमाउनु पर्यो छारीका।
बेहुलाको बडा बाउ जुरुक्कै। यता कताको बेहुलाको काका यता, बाजे
बडा बाउले चाहिँ
हामीहरू त साँची।
यता,
ल
हामी यता छौँ
यहाँ छ,
अब यो
साथी।
यहाँ छ, अदुवा यहाँ छ।
अदुवा अदुवा अदुवा
अदुवा यहाँ छ। अब लु, अब आजदेखि चाहिँ हाम्रो बुहारीलाई अब चुलामा अब देखाउँदैछु हाम्रो कुललाई हो होइन।
लगाइयो।
उतादेखि
त्यही त यहाँनिर मुखमा त हाल्नु परेन हौ, त्यो चुप्लो लाग्यो हौ, यो मुखमा हाल्नु पऱ्यो नि।
फेरि कहाँ जान्छ र?
मन मनमा भन्दा पनि हुन्छ।
मन मनमै त अब खै सुनिँदैन।
रक्षा चाहिँ म गरिदिनु पर्ने फेरि बुढा चोक्मी खायो।
किन फटाइ गर्नु खोज्दैछ? किन फटाइ गर्नु खोज्दैछ? किन फटाइ गर्नु खोज्दैछ?
भनिदिनुहोस्।
फटाइ गर्नु खोज्दैछ? के खोज्दैछ परमेश्वर? देखि जानेको भनिदिनु पर्यो।
भनिदिनु पऱ्यो।
लु के खोज्दैछ लु भन्नु पर्यो यहाँनिर।
भन्नु पर्यो है।
फटाइ गर्दैछ, फटाइ गर्दैछ। के फटाइ गर्दैछ परमेश्वर भनिदिनु पर्यो देखेको। हामी अब लाटा मूर्खले केही जान्नु छैन।
दादा बोलाउनु नि सामान।
अशोक, यता यता यता।
फटाइ गर्नु खोज्दैछ। कसले फटाइ गर्नु खोज्दैछ परमेश्वर?
ओहो ओहो
फटाइ गर्नु खोज्दैछ, फटाइ नगर्नु। लौ परमेश्वर,
फटाइ नगर्नु,
फटाइ गर्ने छैन है परमेश्वर।
अब गल्तीमा माफ पाउनुपर्छ, माफ दिनुपर्छ।
चोक्मी खाएन।
माफ पाउनु पर्छ है, माफ पाउनु
काम
गर्छ।
पर्छ।
गल्ती गर्यो भने अबदेखि राम्रो होस्।
फटाइ
गल्ती गर्दैन अबदेखि, गर्नु हुँदैन।
गल्ती गर्नेलाई माफ दिनुपर्छ परमेश्वर, अबदेखि गर्ने छैन फटाइ।
अब भुलचुकमा परे होला, अब भुलचुकको माफी पाउनुपर्छ।
फटाइ।
परमेश्वरले सुधार दिनु पर्यो।
ए।
लाटा मूर्खले केही जान्दैन बुझ्दैन,
हुँदैन रहेछ। लु अब यस्तो गल्ती हुँदैन। आज अब देखाएको छौँ। अब
लु के गर्नुपर्छ है भनिदिनु।
केही हुँदैन त्यो अब देउताले उ गरेको।
अलिक ठिक छ,
अब के गर्नुपर्ने हो परमेश्वर? लु पानी पसेन कि के हो?
छ पानी, छ पानी।
अलिक घुमाउनु यस्तै त सुलको हो।
अब नाति, अब नाति भयो रक्षिणी, उहाँ बुहारी भयो लुमिमा। आफ्नो गोत्र चाहिँ बहुत ख्याल राख्नु। यी आजदेखि यो जिम्मा दिएको यो, पछि केही तलमाथि बदमासी गर्यो भने त चार खुट्टे पो तान्छ नि फेरि यहाँदेखि निकाल्नु।
हाम्रो अब हाम्रो सुतुलुङलाई अब हाम्रो आजदेखि चाहिँ हाम्रो अब बुहारी
हाम्रो चुलामा अब भयो,
हाम्रो भयो, आजदेखि चाहिँ हाम्रो बुहारी भयो।
अब हाम्रो भयो आजदेखि।
बुहारी घर क्या हो, तिम्रो गोत्र पाचा के हो भन्यो भने लुमिमा भन्ने, छोरी मान्छेको लुमिमा, छोरा मान्छेको रछिमी।
अब
त्यहाँदेखि ठाउँै छैन। यो हाम्रो राई त राई भयो, तेरो गोत्र पाचा क्या हो भन्दाखेरि ठ्याक्की ठ्याक यसो भनिदिनुपर्छ कि बिर्को लागेको हो रहेछ, पक्का राई नै रहेछ, उसको गोत्र पाचा लियो भन्ने।
उठ्दाखेरि त धुवा हुन्छ, बस न।
अब यसको पालो होइन?
हजुर।
अब आजदेखि राइनी भयो नि।
अब
देवी देउराली सबै साँची राखेर, देवी देउराली खोला नाला सबै साँची राखेर हाम्रो अब सुतुलुङ अब सबै साँची राखेर अब आजदेखि हाम्रो बुहारीलाई अब तिमीले अब क्षमा गरिदिनु पर्यो।
साँची देवी देउराली, क्षमा गरिदिनु पर्यो, तिम्रो जिम्मा।
तिम्रो जिम्मा आजदेखि तिम्रो अब सुतुलुङले अब
ल है परमेश्वर, यो चाहिँ नि रछिमी र लुमिमाले आजदेखि हाम्रो नयाँ बुहारी तिम्रो जिम्मा, यो
जिम्मा तिमीले आजदेखि यहाँ अब लडी मर्ला, अब बगी मर्ला, केही तलमाथि होला, तिम्रो जिम्मा अब सबै थोक तिमीले अब क्षमा गरिदिनु पर्यो, रेखदेख गरिदिनु पर्यो, दुख बिराम सबै थोकमा पनि अब रेखदेख गरिदिनु पर्यो। तिमी नै छौ सबै हाम्रो चेजुहरू पनि अब यहीँ छ नि, होइन?
सबै यहीँ छ हाम्रो।
यहीँ छ हाम्रो राईको त सबै यहीँ छ नि। अब हामीले जानेको अब बुद्धिमान अब पनि यहीँ छन्, हाम्रो मोहनपाल पनि यहीँ छन्, फलमसिंह पनि यहीँ छ। त्योभन्दा अगाडिको चाहिँ आउँदैन अब।
अब बुद्धिमान माथिको त को को अब सुनेकै छैन।
सबै यहीँ छन्, तिमीले अब क्षमा गरिदिनु पर्यो हाम्रो बुहारी अझैदेखि। अब फल्नाको अब चेली कसको चेली छोरी थियो होइन?
यो हाम्रो गोत्र पाछामा आइगयो, आजदेखि हाम्रो यो सुतुलुङमा जिम्मा।
आजदेखि चाहिँ हाम्रो चाहिँ सुतुलुङको जिम्मा भयो। तिमीले अब सबै थोक रेखदेख तिम्रै हो आजदेखि अब।
फेरि केही यसो बिमारी सिमारी आफू भयो भने अदुवा टोकेर चाहिँ नि ल है तिमी सुतुलुङहरूले चाहिँ नि रक्षा क्षमामा केही गल्ती भयो कि भनेर अदुवा टोकेर फफको गरे हलुङको हुन्छ है। अनि
सम्झिनुपर्छ देश परदेश हिँड्दाखेरि,
देश परदेश जाँदाखेरि पनि ल है सुतुलुङहरूले चाहिँ नि म फल्ना ठाउँ जाँदैछु, मलाई दुख दिइमा ठेस नलागोस्, रक्षा गरिदेऊ है भनेर सम्झेर जानुपर्छ। यो हेर्दाखेरि ढुङ्गो छ।
लु लु, अब भाले काट्ने कुरो
अब होइन, काट्नु होइन,
हिर्काउनु।
हिर्काएर चाहिँ नि यहाँनिर खुन
मन्साउने हो कि पानी
अब भएको
हिर्काएर खुन
होइन, यसले यहाँ गर्नु पर्यो
पर्सिनु
पर्छ।
पर्सिनु पर्यो नि त।
माल्दैछ नि।
पुरा काम भइरहेछ बडा त।
त्यही त अब कामेको नि, अब धामी निकाल्नुपर्छ नि बडाले।
अस्ति पनि त
उत्राउनु पर्ने हो। काम्दैन त।
अस्ति नातिनी निकालेको नि। हाम्रो कुलले बढाउँदै पक्रिन्छ।
अलिक माथिबाट दिनुपर्छ अनि मात्रै।
भाइ भिडियो बनायो, म त यहाँ धुवाले सकिनँ नि।
अहिले त धुवाँ छैन।
भयो भयो। अब को ठटाउने?
ठटाइदिइहाल्छु नि मै भए पनि। ठटाउनु?
नठटाउनु तपाईँ अब।
होइन, काट्नु हुँदैन, ठटाएर चाहिँ नि यहाँ
अलिक उयो नगर्नु भनेछ नि त।
यसरी ठट्याउने?
काटमारहरू अलिक नगर्नु।
केले ठटाउनु?
त्यो सोते त बाँसको
होइन, त्यसले भेट्दैन।
खुनहरू थाप्नु पर्छ कि पर्दैन?
पर्दैन हौ, यहीँ मात्रै।
केले कुट्ने त हौ।
अनि खुन यो तिनवटामा झार्नुपर्छ है। अझ हान्न, अझै मर्दैन होला।
गइसक्यो, ऊ अघि निक्लिसक्यो, सक्यो।
यसो यसो घुमाऊ, दाहिने घुमाऊ।
ल्याक्कै खुन झर्नु।
यहाँ अघि ऊ निक्लिसक्यो यहाँनिर।
घुमाऊ भनेको देब्रे घुमाऊ।
देब्रेबाट भयो, अब फेरि दाहिनेबाट घुमाइदिनु।
भयो भयो भयो, लु है, आजदेखि हाम्रो बुहारी आजदेखि राम्रो सुतुलुङभित्र पस्यो। अब आयो, तिमीले रक्षा क्षमा गरिदिनु पर्यो। अब परमेश्वरी, अब रेख तिम्रै छ, दुखी बिराम तिम्रै छ।
लु, अब सकियो। अब सकियो।
अब भित्र हुलाउनु पर्यो होइन बुहारीलाई फेरि?
अब बुहारीलाई कता लानुपर्छ अरे?
पोलपाल कता गर्छ यो?
यहीँ गर्दा पनि भयो, बाखा गर्दाखेरि।
अब बुहारीलाई कता लानुपर्छ अरे?
भित्र।
उसो
माथि टाढ माथितिर घुमाउनु पर्ने।
कलश त माथि राखेको होला।
अनि नि नाति, यो को पोल्छ कि उसो मुटु अलिकति निकालेर यहाँ यसो छोमासा दिँदाखेरि हुन्छ।
यो कलश उता छ हो। जेठो त होला नि पोल्नु।
म कहाँ पोल्छु?
आउँदैन पारा।
दादाले पोल्नुहुन्छ।
म कहिले पोलेको बाहिर बाहिर हिँडेर अब बुढो भइयो म त।
दादाले दादाले बोल्नुहुन्छ। अब के ल्याउनु पर्छ अरे?
केही जान्दैन।
खोर्स्यो?
होइन, यहाँ अलिकति पछि।
लु अब यो दियो कलश माथि नै जानुपर्छ।
अर्को देव कलश कहाँ छ?
अब यसलाई चाहिँ अलिकति यसो यसो कलेजो निकालेर नि यसो यहाँ आहुति दिने अनि सकियो।
कलशहरू
मुटु कलेजो फेरि अब।
होइन, अब त केही हुन्न।
अब भित्र
जेठाजी।
अब यो केराको पात यतै राख्नुपर्छ। हो त।
यो दियो कलश ल।
उठ्दा भयो है बडा।
भित्र
अब भित्र जानु पर्यो अरे।
भन, अहिले त राम्रो हुन्छ।
अब यो दियो कलेजसम्म त यो अब सकिएको यो।
मैले त्यतिकै भन्दैछु, धामी निकाल्ने हो।
यो हो त, लाँदा भयो।
मैले।
निकाल्नु पर्ने रहेछ।
यो वापुक यहीँ राखिदिन्छु ल।
हुन्छ हुन्छ।
अब आफ्नो कुल त अब दाइले सचाइदिनु पर्यो नि सबको।
ओ, ल।
मैले अस्ति नै ख्याल गरेको छु।
यो चाहिँ को पोल्ने?
अहिले दादाले पोल्नुहुन्छ।
त्यसको अलिकति कलेजो।
कलेजो मात्रै होइन?
कलेजो।
ए ल।
पकुवा।
हुन्छ।
अब भाउजूले भित्राउने है उता।
कोठामा। अब काकीले भित्राउने अरे समातेर बुहारीलाई अगाडि लिएर।
भेना आउनु भएन त।
सासूहरूले अब त्यहाँ समातेर लग्नु अब भित्र।
हँसिया उता छ।
हँसियाले चाहिँ यसो गरेर चाहिँ नाकमा समाएर लानु पर्यो नि त।
र त हँसिया।
अनि टिका लगाइदिनु पर्छ होइन?
अहिले।
त्यति चाहिँ मैले अस्ति त्यहाँ राईको बिहामा गएर देखेको छु।
कसको राईकोमा गयो?
ऊ पर नकुलकोमा।
टिका नाकमा तानेर लानुपर्छ अरे।
र सिक्दै गइन्छ।
अँ हौ, दस्तुर हो।
कच्याले नाकमा तान्नु।
होइन।
यसो यहाँ राखेको जस्तो गरेर हो।
अझ
होइन हौ।
छोरालाई कि बुहारीलाई?
बुहारीलाई। यसले यसो समायो अनि यसो समाएर भित्र लग्यो नि हौ। फेरि
असो कुखुरा पोलै भाइ, त्यो निकाल्नु पर्छ अरे।
पुरा यहाँ त उयो ढुट राखेको रहेछ, पुरा हुन्छ नि तिनवटा रहेछ।
अब दुईटा सासूहरूले अब बुहारी जिम्मा दिएको।
यो चाहिँ कसो गर्नु?
अघि चिमोटेर अलिअलि फिसी गर न, मुखमा खाए जस्तो गर।
मुखमा पनि खाए जस्तो। ए हो, अब चाहिँ बुहारीलाई पारे।
अलिअलि हावाले फुफू गर न।
अन्त त्यो कहाँ?
फुफू गरेर।
यहाँ फेरि बत्तीमा फुकी पठाउला नि।
हो।
भयो भयो।
हँसिया, हँसियाले पनि तान्दै हुन्छ, हँसियाले पनि, हँसिया पनि छ।
ल अब भयो, यहाँ राख्नु।
आजदेखि चाहिँ अनि हाम्रो अब भयो अब केही उँधो उँभो भएछ भने अब यो हाम्रो कुलले जान्दछ, त्यतिखेर त फेरि बिताउँछ नि।
भित्र
हाम्रो कुल त खतरा।
अब कसो गर्नुपर्छ दाजु? अब सकेको?
अघि यताबाट चाहिँ त्यो चिम्टोहरूले यसो गरेर चाहिँ दाहिने खुट्टा गरेर भित्र बाँध्नु पर्थ्यो।
अघि
अनि खोइ, अनि भनेन कसैले।
हुन्छ।
बाजेले चिन्नु लु बस त्यहाँनिर अब।
राखिदिनु भयो।
अब टिका
टिका लगाइदिनु पर्छ।
लगाइदियो।
ए टिका बनाउन के भयो?
फुल पनि ल्याइएन।
हाम्रो छोरीको धेरै चिरञ्जीवी होस् परमेश्वरी रक्षा क्षमा परमेश्वरी गरिदिनु आफ्ना कुल देउताले खोला नालाले पनि परमेश्वरी रक्षा क्षमा गरिदिनु परमेश्वरी।
काका पनि आउने।
अनिलले गरेको गरेकै छ बित्यो।
अब अनिलले यहाँ मलाई पठाइदिन्छ नि त।
परमेश्वरी रक्षा क्षमा गरिदिनु कुल पितृले खोला नाला देवी देउताले परमेश्वरी रक्षा क्षमा गरिदिनु परमेश्वरी। परमेश्वरी फल के अरे परेको जस्तै कीर्ति भइरहेको छ। छोराले गाली गर्दा पनि परमेश्वरी बुहारी नरिसिकन मुसु मुसु हाँस्दिनँ परमेश्वरी। कामबाट आउँदाखेरि पनि खाना दाना सबै थोक रेडी पारिदिनु। एकपल्ट चाहिँ झोक चलेर छोरो रिसाएर आयो भने पनि परमेश्वरी बुहारी मुसुक्कै हाँसिदिएपछि छोरा अनि खुसी भइहाल्छ।
मुन्दुम मात्रै हाम्रो मम्मी पनि त्यस्तै गर्नुहुन्छ। बुवालाई पनि काकाहरूले त्यस्तै दिनुभयो अरे आशीर्वाद। अब हामीलाई त्यस्तै भन्नुहुन्छ।
बाजेले
यो ठुलेको अरे।
के ठुलेको?
गरी खानु पर्यो। अब चाहिँ राम्रो किसिमले अब हामीले यसो सुन्दाखेरि चाहिँ र अब
ए मुखियाले पनि ल्याएर।
दुई खेप दियो होइन तिमीले?
फल्नाको छोरा फल्नाको
होइन, मुन्दुम हो,
अनि
छोरी भनेर बाउ बाजेको चाहिँ इज्जत थाप्नु पर्यो नि।
बडा र बडी लगाउनु भएको।
मुन्दुम।
छोराले पनि बुहारीले पनि अब फल्नाको छोरी
यो लुमी सेट सिलाएर
ल
त कस्तो खालको थियो भन्ने कसैले पनि अब नहोस् होइन, फल्नाको छोरा कस्तो थियो भनेर पनि नहोस्, गरी खानु पर्यो आफ्नो
इज्जत थामेर खानु पर्छ बाउ बुहारी सबैजना।
बुहारीलाई मात्रै भन्नु भएन, छोरालाई पनि भन्नु पऱ्यो।
छोरालाई पनि भन्नु पर्यो नि।
छोरा पनि पाङ्ग्रेको छोरा।
ससुराली जाँदाखेरि यो फल्ना त राई त भन्थ्यो, कस्तो खालको राई गरी खानु नसक्ने
त्यो ढोका अलिकति ढोका उता
ढोका खोलिदिनु अरे।
खालको भन्ने नहोस्। बुहारीले पनि कस्तो खालको चाहिँ छोरीको कसले चाहिँ पाएको रहेछ भन्ने नहोस् अरे, नपार्नु अरे। त्यसो हुनाले गर्दाखेरि हाम्रो छोरा र बुहारी लु
टाउको ढोकाइदिनु नि, ठाउँ ठाउँ।
यी टक्कै छ ल।
खै ल ठोकेछ ल।
ढोक्छ नि, भयो।
म त यति मात्रै लगाइदिन्छु नि त। अब हामीले त अस्तिदेखिको आशीर्वाद दिइराखेको छौँ होइन।
दुईजना हुँदा दुईजनाले लगाइदिनुपर्छ क्या।
भयो भयो,
आजदेखि हाम्रो अब
लु आउनु।
पङ्गेनी भयो। आजदेखि अब
लुम्मीमा भयो नि त हाम्रो
लुम्लीमा भयो, अब
अब लुम्लीमा भयो अरे।
गोत्रामा पस्यो नि त अब लुम्मीमा।
लुम्लीमा भयो। अब आजदेखि जनसङ्ख्या आजदेखि हाम्रो बढ्यो।
ए यो बुहारीले दिनु
ल
फेरि फेरि त्यही राखेर बाजेलाई पनि त्यही हो।
फेरि ती राख्नु बाजेलाई पनि
लु। अब बाजेले पनि त्यही दिँदा हुन्छ त।
बाजेलाई पनि त्यही हो।
हो त नि,
त्यही हो मुन्दुम।
ऊ काकाले लगाइदिन्छ होला नि त होइन।
नारायण
काकालाई पनि त्यही हुन्छ।
त्यही हो। ल है।
एकै टिका मेरो नातिलाई
हाम्रो जेठो छोरा र बुहारी त साह्रै ज्ञानी रहेछ हौ।
भीमसिंहको जस्तो बल, कुबेर जस्तो धन होस्, मेरो नातिलाई चिरञ्जीवको आयु होस् है।
आशीर्वाद
आजदेखि चाहिँ हाम्रो चुल्हामा देखायौँ। नारायण। अब यता
पैसा उतै टिप्यो।
होइन, यो कहाँनिर हामीले 1 रुपियाँले कतिजनाले पुगेको थियो कहाँ हो, त्यही पैसा नि उता लग्यो फेरि ल्यायो पनि हो।
कसको छोरी फल्नाको छोरी, तेरो श्रीमान कसको छोरा फलानाको, ल चिरञ्जीवको आयु होस्, कुबेरको जस्तो धन होस्, भीमसिंहको जस्तो बल होस्, दुबो जस्तो मौलिनु, केरा जस्तो गाँजिनु, सिलो पत्थर जस्तो खप्नु नातिनु।
यही हो, यही
यही मुन्दुम।
यी चाहिँ
हो मुन्दुम एउटा।
यो मुन्दुम एक एकवटा हो नि त।
हजुर,
एक एकवटा यता हो।
एक एकवटा हो।
हुन्छ ल।
नारायण नारायण।
फेरि अब काकाको पालो।